हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रमिला कुमारी गच्छदारले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गीता गुरुङलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गीता गुरुङले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले गीता गुरुङले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य रिना उप्रेतीलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य रिना उप्रेतीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य रिना उप्रेतीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सुशीला ढकाल।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित।
कालोपानी लिपुलेक लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
ये तो लेटेस्ट न्यूज है।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
मैं कब हो गया ये? कब हुआ कब?
सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ?
काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप पनि गर्नुहुन्छ।
को म?
प्रधानमन्त्री बालेन्द्र शाह
ए हजुर,
कस्तो सम्भव देख्नुहुन्छ?
Not possible.
There in this matchup for the WWE World Heavyweight Championship. Seems like AJ Styles set Roman Reigns up, perhaps going for that Superman punch! Superman punch! Out of midair! Roman Reigns! Styles is out.
बा दाईहरूको निर्देशन थियो होला, त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका
संस्कार।
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज। क्लास रमाइलो भयो आज।
गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा
मतलब वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
सिंगल सिंगल आओ, सिंगल सिंगल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो, आइज राजु मास्टर, आइज आइज, छाती फुलाएर आयो त।
वाह दिदी, वाह दिदी, दिदी दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हो त्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाउ।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दैन, केही पनि गर्दैन।
तपाईँ कुन पक्षको? तपाईँ
म एकदम निष्पक्षको।
मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले, मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्न मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पर्यो होइन।
चलखेलहरू पनि हुने गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि, नेपाल जस्तो फटा डाँका होइन, अनि चलखेल गर्ने को छ त संसारमा अरू?
थोरै बोलिदिनु पर्यो मान्यज्यू।
तेरिका यार, तिमीहरू यहाँ झ्याउ नगरे यार, बोलिरहेको छु त म।
कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ।
पर्वत बागलुङ मुस्ताङभन्दा पछि परेको छ। अब दाजुभाइ मिलेर गर्नुपर्छ होइन?
सबै मिलेर गर्नुपर्छ।
सबै मिलेर गर्नु। ल
दाजुभाइले मात्र कहाँ गर्नु सक्छ?
तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
त्यो त उपहार दिनेले सोच्नु पर्ने कुरा हो।
एउटा मलाई मार्गदर्शन देखाउनु पर्यो, जुन तपाईँले बोलेको कुरालाई
मैले दिएको मार्गदर्शन मान्नु पर्यो नि।
म मान्छु।
ल मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ, कसैको मार्गदर्शन नखोज्नु, कसैको मार्गदर्शन नखोज्नु।
म मान्छु।
ज्यू, कति बेच्नु भयो आज किताब? कति पिस गयो आज?
धेरै गयो होइन आज यहाँ जाउलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो। फेरफार गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने?
नदिए नि हुन्छ।
शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु। नि ल है, ल सबैलाई नमस्कार छ है। म त एकदमै खुसी छु स्कुल जानु पाएकोमा। ए यस्तो खुसी लाग्ने रहेछ कि स्कुल जानु है, म त विद्यार्थी आजदेखि।
धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन। ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
कानुनले गरे। ल
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
सरकारी नुन चाखेपछि त्यसैको लत बस्यो भन्ने खालको।
नुन चाख्यो, मैले आफैले नुन किनेर खाएको हो नि। कस्तो मोजी, कस्तो मोजी।
बाँदरलाई नमारिकन त्यसको रोकथामको लागि चाहिँ त्यस्ता उपायहरू छैनन्?
छ।
के के छन्?
जनताले सबै छोडिदिने गाउँ।
गाउँै छोडिदिने?
अनि के गर्नु त? उपाय भनेको त्यही हो। सरकारले
भोजपुर टेम्के मयुङ।
टेम्के मयुङ होइन, देशभरि पहाडी एरियामा देशभरि त्यहाँको मान्छेले सार्ने, सरकारले व्यवस्था गर्ने, त्यो भने उपाय भइगयो त। बाँदर हिँड्नुहोस् कि जो हिँड्नुहोस् त्यसको मतलबै भएन। मान्छे बसेर खानुपर्छ भने बाँदरलाई सरकारले नमारोस् न, तर जनताले मार्न पाउने कानुन बनाउनु पर्यो कि। मारेन भने
त पशु अधिकारको कुराहरू पनि आउला त्यहाँनिर होइन? फेरि
कसलाई लाग्छ?
मार्नेलाई लाग्ला नि त कानुन त। बाँदर मार्दा कानुन लाग्दैन?
यो देशमा नाउर मार्दाखेरि कानुन लाग्दैन। विदेशीहरू आएर नाउर भन्ने तपाईँले देख्नु भएको छ?
नाउर भनेको कस्तो जन्तु हो?
नाउर भनेको चाहिँ भेडा प्रजातिको
ए जङ्गलमा पाइन्छ।
ढोरपाटन सुन्नु भएको छ? त्यहाँ शिकार गर्नु आउँछ, मैले देखेको छुइनँ नाउर।
सुनेको
त्यहाँ शिकार गर्नु आएर मार्छ, पैसा तिरेर चाहिँ लोपोन्मुख नाउर मार्नु मिल्ने देश। बाँदरले आएर घरमा भाँडै भत्काएर बोकेर उहाँ तल लगेर घुरेनमा रुखमा चढाएर भात खाँदैछ, केटाकेटी स्कुल जानु पाएको छैन, अनि त्यो बाँदरलाई चाहिँ अनि सलामी दिएर बस्नु पर्छ।
तपाईँ मन्त्रीमण्डलमा किन जानु भएन? नाम आएन। तपाईँले नियुक्ति पत्र दिनु भएन। उहाँले भन्नुभयो मैले नियुक्ति पत्र दिइनँ, त्यही भएर सरकारमा उहाँ जानुभएको छैन। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ।
बालेन सरकार आयो भनेपछि हामी गरिबलाई भला गर्ले भन्दाखेरि हाम्रो गर्दन काट्न आएको यो बालेन सरकार तुरन्त खारिज होस्, यो तुरन्त खारिज होस्, यो तुरन्त प्रधानमन्त्रीलाई खारिज गर। यसलाई सरकार आउँछ भनेर हामीले धेरै खुसी भयौँ।
केमा भोट केमा हाल्नु भएको?
हजुर, भोट हामीले बालेनले हालेको, घन्टीलाई। अहिले घन्टी घन्टा भइगयो। त्यही हो, गरिबलाई घरमा, गरिबको घरमा डोजर लगाउने, गरिबलाई मार्ने। 100 रुपियाँको त एउटा खर्चै आउँदैन, 100 रुपियाँ के आउँछ?
र खाएको छ।
आर्यघाटलाई के भन्छ? पशुपति आर्यघाटलाई के भन्छ? यसपालिको हैजा, यसपालिको हैजा।
बालेन शाहको के कुरा ठिक लागेन तपाईँलाई? अब
प्रधानमन्त्री भएर जे मन लाग्यो त्यही बोल्न पाइने र जनता बोल्न नपाइने हो केही पनि।
Meanwhile,
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
Are you comedy me?
गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन।
के बोल्नुभयो उहाँले? त्यहाँ उहाँ चाहिँ नि अब त्यो नेपालको भूभाग अब इन्डियाले भारतले मिचेको भन्नुपर्ने ठाउँमा अब नेपालले नि मिचेको छ, भारतले नि मिचेको छ भन्ने।
मिचेको छैन नेपालले?
मिचेको पनि छ, मिचेको पनि छैन, मिचेको पनि छ, मिचेको पनि छैन।
जनताले परिवर्तन चाहिँ चाहेको थियो, तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यस्तै खतरा गर्दै परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या।
डिप्रेसन। केपी ओलीको झल्को अहिले बालेन शाहमा।
परिवर्तन चाहिँ चाहेको थियो, तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यस्तै खतरा गर्दै परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या।
डिप्रेसन। केपी ओलीको झल्को अहिले बालेन शाहमा झल्किँदैछ।
त्यो करिब करिब देखिन्छ, करिब त्यो लक्षण चाहिँ देखिन्छ।
के हो? बालेन शाहले नराम्रो गर्यो, राष्ट्रघात गर्यो, स्वाधीनताको विरुद्धमा गयो होइन, अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको छैन भन्ने बित्तिकै घन्टे ग्याङहरू रा रु म मा मु मु।
हामीलाई के थाहा थियो भने यदि बालेन बोलिहाल्नुभयो भने पनि उहाँमा राजनीतिक ज्ञान भन्ने कुरा छैन, उहाँले राजनीतिको र समेत बुझ्नु भएको छैन, उहाँलाई के बोल्ने र कसरी बोल्ने भन्ने कुरा समेत थाहा छैन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन।
ए केपी बा छन् के रे होइन? ए म त बिर्सिसकेको थिएँ यार। ए बा कहाँ थियौ? एमालेको अध्यक्ष होइन? ए सरी है बा।
प्रधानमन्त्री राष्ट्रको अस्मिता भन्दा ठुलो होइन, राष्ट्रको अस्मिता भन्दा माथि ट्यापेन्द्रे होइन।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बालेन शाहजी मेरो देशको प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्री।
प्रधानमन्त्री।